देशकै सबैभन्दा बढी गर्मी हुने जिल्ला मध्ये एक बाँकेमा धेरै सामुदायिक विद्यालयमा टिनको छाना भएका कक्षा कोठामा अध्ययन गर्नुपर्ने बाध्यता अझै कायम रहेको छ। अत्याधिक गर्मीका बीच पनि विद्यार्थी टिनको छानामुनि बसेर पढ्न बाध्य भएका छन्। अधिकांश सामुदायिक विद्यालयमा टिनको छानाबाट बनेका कक्षा कोठा भएकाले उच्च तापक्रममा बालबालिकाहरू उकुस मुकुस महसुस गर्दै पसिना बगाउँदै पढ्न बाध्य रहेको शिक्षकहरूले बताएका छन्। डुडुवा गाउँपालिका 4 स्थित श्री माध्यमिक विद्यालय शाहपुरवाका सहायक प्रधानाध्यापक टीका खड्काले गर्मीको समयमा टिनको छाना अत्याधिक तातिने भएकाले पढाइ अत्यन्तै कठिन हुने गरेको बताउनुभयो। उहाँका अनुसार छिनछिनमा विद्युत आपूर्ति अवरुद्ध हुने, पंखाको अभाव तथा अत्याधिक गर्मीका कारण साना बालबालिकाको स्वास्थ्य र पठनपाठन दुवै प्रभावित भएको छ। टिनको छानामुनि बस्दा विद्यार्थीलाई बारम्बार पानी खान जानुपर्ने, टाउको दुख्ने र थकान हुने समस्या देखिने गरेको उहाँले बताउनुभयो। अत्याधिक गर्मी हुने जिल्लाका विद्यालयलाई कम्तीमा पनि टिनको छानामुक्त बनाउनु पर्ने आवश्यकता रहेको छ। तापक्रम घटाउने उद्देश्यले केही विद्यालयमा स्थानीय सरकारले टिनमुनि जिप्सन बोर्ड जडान गरेको भए पनि नेपालगञ्जको अत्याधिक गर्मीमा त्यो पनि प्रभावकारी हुन सकेको छैन। नेपालगञ्ज उपमहानगरपालिका शिक्षा तथा खेलकुद महाशाखा प्रमुख गोर्खबहादुर थापाले नेपालगञ्ज देशकै अत्याधिक गर्मी हुने क्षेत्र भएकाले केही विद्यालयमा जिप्सन जडान गरी तापक्रम घटाउने प्रयास गरिएको बताउँदै नयाँ निर्माण हुने भवनमा टिनका छाना नराख्ने नीति अपनाइएको स्पष्ट पार्नुभयो। उहाँले सबै विद्यालयलाई क्रमशः टिनको छानामुक्त बनाउने योजना रहेको पनि जानकारी दिनुभयो।